निकै अभ्यास चाहिन्छ। यसलाई हामीले धेरै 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 पटक चक्र बनाएर घुमाएको घुमाए घुमाएको घुमाए घुमाएको घुमाए घुमाएको घुमाए गर्दै गएपछि अब जो हामीले कल्पना पनि गर्न सकेको हुँदैनौँ त्यो अब घटना यहाँ घटित हुन थाल्छ। अब यहाँ चाहिँ लम वम रम यम वम ओम लम वम रम यम वम ओम लम वम रम यम वम ओम। त्यो मस्तिष्कको त्यो एउटा आन्तरिक अत्यन्त त्यो शक्तिशाली त्यो हिस्सालाई हामीले यहाँ जगाउनु पर्ने हुन्छ र त्यो हिस्सा जाग्दछ। यो हामी सामान्य विद्यार्थीलाई पनि हामीले कल्पना गर्न सिकाउँछौँ। हामी चाहिँ जति हामी कल्पना गर्न सिकाउँछौँ त्यति नै त्यो विद्यार्थीको त्यो मस्तिष्कको विकास हुँदै जान्छ। त यो कुण्डलिनी विज्ञानमा त हामीले यहाँ निकै ठुलो हिस्सालाई जो अहिले सुसुप्त छ, अहिले निष्क्रिय छ, त्यो अलिकति पनि त्यो क्रियाशील र गतिशील त छँदै छैन। त्यो हिस्सालाई हामीले यहाँ विकास गर्नुपर्ने हुन्छ। र त्यहाँ जो पहेँलो रङ त्यो मस्तिष्कको पार्ट हो, त्यो मस्तिष्कको एउटा हिस्सा हो त्यो चाहिँ, जो दुध जस्तो सेतो रङ अनि झपक्क बलेको कोइला, त्यो भर्खर उदय भएको सूर्य जस्तै सुनौलो रातो रङ, अनि किनारमा हरियो हरियो र बिचमा निलो निलो, किनारमा निलो निलो अनि बिचमा हरियो हरियो रङ र शून्य या धुवाँ जस्तो बिन्दु बिन्दु टिका टिका त्यस्तो चाहिँ यसलाई चाहिँ रङ भन्न मिल्दैन, यसलाई शून्य पनि भन्न मिल्छ र भन्न सकिन्छ। अनि यसबाहेक अर्को एउटा चाहिँ हुन्छ अत्यन्त चम्किलो प्रकाश, यसलाई विद्युतमय प्रकाश भनेर भनिन्छ। त्यो झिलिक्क गरेपछि पुरा ब्रह्माण्डलाई चाहिँ त्यसले उज्यालो बनाइदिन सक्छ एक झलकमै चाहिँ त्यो प्रकाश, त्यस्तो प्रकाश। त्यो यसलाई हामीले दोहोऱ्याइरह्यौँ दोहोऱ्याइरह्यौँ दोहोऱ्याइरह्यौँ। जसरी मैले हिजो बताएँ, हिप्नोटिज गर्ने अवस्थामा चाहिँ 9 8 4 1 9 8 4 1 9 8 4 1 दोहोऱ्याइरह्यौँ दोहोऱ्यायौँ भने त्यो अब 9 8 4 1 हामीहरूको त्यो हिप्नोटिज हुन्छ। त्यो चाहिँ जसरी एउटा केटोले त्यो केटीलाई हेरिरह्यो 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 हेऱ्यो, अब त्यहाँ हिप्नोटिज हुन्छ। अब त्यो केटी नभए त बाँच्नै सक्दै सक्दैन। अब त्यो चाहिँ त्यो ठिक त्यसरी नै चाहिँ हामीहरूको त्यो चाहिँ नि हाम्रो जुन तेस्रो नेत्र भनेर भनिन्छ, तेस्रो आँखा भनिन्छ, जुन तेस्रो आँखा हामीहरूको चाहिँ नि त्यो भित्रको आन्तरिक चाहिँ नि दृश्य देख्ने चाहिँ त्यो मस्तिष्कको एउटा ठुलो हिस्सा छ त्यहाँ, जो अहिले त्यो निष्क्रिय छ हामीहरूको अहिले त्यो चाहिँ त्यो एकदम निष्क्रिय छ। हामीहरू जन्मिएर आउँदाखेरिमा जस्तो थियो आज पनि जस्ताको तस्तै छ त्यहाँ चाहिँ। त यो कुण्डलिनी विज्ञानमा हामीले यहाँ अहिले त खालि त्यो 6वटा ध्वनिको यहाँ प्रयोग गरिएको छ।
यहाँ 50 प्रकारको ध्वनिको प्रयोग गरिन्छ। यहाँ चाहिँ जुन 50 प्रकारको ध्वनिद्वारा हामीले त्यो मस्तिष्कको त्यो 50वटा केन्द्र, अत्यन्त अत्यन्त सूक्ष्म केन्द्र, त्यो अत्यन्त प्रभावशाली केन्द्र, त्यो केन्द्रलाई हामीले विकास गर्नुपर्ने हुन्छ। विकासको मतलब त्यो विकास त त्यो बनिराखेकै छ, त्यो जो अहिले निष्क्रिय छ त्यसलाई हामीले क्रियाशील र गतिशील गराउनु पर्ने हुन्छ हामीहरूले। यहाँ हामीले बनाउने होइन, त्यो विकास गर्ने पनि होइन, त्यो चाहिँ छ बस चलेको छैन, त्यो चाहिँ बनी बनाउँछ, रेडिमेड छ, एकदमै तयारी छ, तर त्यसलाई चलाउने हामीसँग खुबी छैन, क्षमता छैन हामीसँग चाहिँ। अहिले हाम्रो यो स्थिति छ अहिले चाहिँ। त यसलाई हामीले त्यो पहेँलो सेतो रातो हरियो निलो, पहेँलो सेतो रातो हरियो निलो, यो हामीले चाहिँ यसलाई हामी चलाएको चलाइ चलाइ जसरी हामीले 9 8 4 1 9 8 4 1 9 8 4 1 9 यसरी हामी त्यसलाई चाहिँ रिपिट गरेको गरे, त्यसलाई चक्र बनाएर घुमाएको घुमाइ गऱ्यो भने त्यसले हिप्नोटिज गरिदिन्छ, त्यसले चुम्बकत्व शक्तिको विकास गरिदिन्छ, त्यसले गुरुत्व शक्तिको विकास गरिदिन्छ, त्यसले चाहिँ जो अत्यन्त सशक्त शक्तिशाली हुन्छ त्यो चाहिँ। जब तागत चाहियो नि त, शक्ति चाहियो नि त, यही बाहिरको आँखाले यो बाहिरको झिलिमिली हेर्नलाई त कति हामीलाई क्यालोरी खर्च गर्नुपर्छ हामीले चाहिँ, निकै धेरै हाम्रो ऊर्जाहरू, हाम्रो क्यालोरीहरू यो आँखाले हेर्नमा हामीले खर्च गर्नुपर्ने हुन्छ। कहाँ त्यसै देखिन्छ र यो देखेको छ र यो आँखाले चाहिँ। त्यो जब सामान्य यस्तो स्थूल वस्तु तत्त्व पदार्थलाई हेर्नुलाई त कति क्यालोरी खर्च हुन्छ, खर्च गर्नुपर्छ भने अब हामीहरूको त्यो भित्र अत्यन्त सूक्ष्म त्यसलाई चाहिँ नि हेर्न र त्यसलाई देख्नको लागि र त्यसलाई चलाउनको लागि त्यो चान्चुने शक्तिले त त्यो सम्भवै छैन, हुनै सक्दै सक्दैन त्यो चाहिँ। यो त विज्ञानको पनि महाविज्ञान, मनोविज्ञानको महामनोविज्ञान मानिन्छ यो चाहिँ। अद्भुत चाहिँ नि यहाँ आज मैले तपाईहरूलाई चाहिँ नि रङको विषयमा, ध्वनि र रङ अनि चक्रको विषयमा यहाँ अलिकति केही यसको परिचय दिने प्रयास गरेको मैले चाहिँ। त यो एउटा जुन अहिले मैले बताएको कुरालाई हामीले अभ्यास गर्नको लागि निकै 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 अभ्यास गर्नुपर्ने हुन्छ। भन्न त सजिलो छ, एकदम सजिलो छ। लाम यहाँ मूलाधार चक्र, लम ध्वनि, पहेँलो रङ, तेस्रो नेत्र, अनि यहाँ सुषुम्नामा पनि जोड्नुपर्ने हुन्छ। यहाँ चाहिँ जो इडा पिङ्गलाको बिचको सुषुम्ना पनि जोड्नुपर्ने हुन्छ। यहाँ चाहिँ यहाँ तेस्रो नेत्र छ यहाँ माथि, मूलाधार छ यहाँ सबभन्दा तल। सुरुमा त यो विरोधाभास चाहिँ नि भएकोलाई नै जोड्नुलाई चाहिँ यहाँ निकै अभ्यास चाहिन्छ हामीलाई चाहिँ। ल ल ल।
यो हामीले सामान्य रूपमा जस्तो पहेँलो रङको फलहरूमा त्यहाँ भिटामिन ए हुन्छ भनेर भनिन्छ। हरियो रङमा त्यहाँ भिटामिन सी, आइरनहरू हुने गरेको हुन्छ। रातो रातो रङमा चाहिँ त्यहाँ भिटामिन डी हुने गरेको हुन्छ। त्यहाँ चाहिँ यो कलर थेरापी भनिन्छ, रङ चिकित्सा, रङद्वारा पनि चिकित्सा गर्ने गरिन्छ। हामीले प्राकृतिक चिकित्सामा त्यो रङद्वारा पनि हामीले चाहिँ चिकित्सा गर्न पढ्नु पर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ र हामी उपचार पनि गर्नुपर्ने हुन्छ। जस्तो हरियो रङको बोतलमा हामीले पानी राखेर घाममा राखिदिउँ हामीले चाहिँ 12 घन्टा या 5-7 घन्टा
राम्रो पनि छ
भने अब त्यो हरियो रङको पानी चाहिँ नि त्यो कुनै पनि कब्जियत भएकोहरूलाई, कुनै पनि भित्र चाहिँ शीतल र शान्त बनाउनको लागि चाहिँ त्यो हरियो रङको पानी खुवाउने गरिन्छ।
तपाईँले के योग पनि गर्नु भएन? तपाईँले के योग पनि गर्नु भएन?
मैले खाना ढिलो खाएको थिएँ, पेटै घटेन र चुप्प लगाएर बसेको।
ए, के गर्नु पर्ने?
अब जब हामीले रातो रङको चाहिँ त्यो बोतलमा हामीले पानी राखेर हामीले चाहिँ त्यसको चाहिँ अब घाममा राख्यौँ भने त्यो यति कडा हुन्छ कि त्यो त एक थोपाभन्दा खानै हुँदैन त्यो चाहिँ।
ए, अलि बिहान आउनु हुन? बिहानै आउनु? ए, बिहान ए दुई टाइम एक घन्टा गर्नुहुन्छ?
1.5-2 घन्टा।
ए, 1.5-2 घन्टा गर्नुहुन्छ। आफै गर्नुहुन्छ कि गुरु गर्नुहुन्छ?
अब यो कतिपयलाई त यसको विषयमा
बिहान गुरुसँग गर्छु, बेलुका आफै गर्छु।
ए, कति भयो आउनुभयो?
सायद थाहै छैन यो।
भर्खर एक महिना जति भयो।
ए, एक महिना भयो।
त्यो यसको विषयमा पनि हामीले अलिकति अलिकति बुझेको छ भने अब हामीले यहाँ
मैले पनि योग गर्नु भन्दै थिएँ, आमा।
काम नभएर भोलिपल्ट भ्याइँदैन, बिहान योग सबै गरेर होला।
अहिले रङको अभ्यास गर्नुको अभिप्राय र रङको अभ्यास गर्नुको जुन विज्ञान हो, वैज्ञानिकता हो, अब हामीले अलिकति सजिलो र छिटो बुझ्न सक्छौँ हामीहरू चाहिँ।
होइन, बिहान मात्रै गरे पनि पुग्छ। त्यो त पुस्तक छ भने दुई चार गर्नुपर्छ, राम्रो
यहाँ त कुण्डलिनी विज्ञानमा यसलाई स्वर विज्ञान र सूर्य विज्ञान भनेर पनि भनिन्छ। जसले स्वर विज्ञानको साथमा सूर्य विज्ञानलाई पनि जानेको छ। सूर्य विज्ञान भन्नाले यहाँ सूर्यको जुन 7वटा रङ भनिन्छ, विशेष 5वटा रङ हुन्छ, जो पृथ्वी, जल, तेज, वायु, आकाशको जुन 5वटा रङ र त्यसको शाखा र उपशाखा जोड्ने पनि 9वटा रङ हुन्छ त्यहाँ। त्यो 9वटा रङले नै हामीहरूको यो चाहिँ खुर्सानी, अमिलो कागती, गुलियो उखु, तितो करेला, नुनिलो पालुङ्गो, यसरी चाहिँ त्यो बन्छ। त्यो चाहिँ रङबाट बन्छ। यो चाहिँ जो हरेक त्यो बिरुवाले आफ्नै किसिमको त्यो रङलाई अवशोषित गरेर उनीहरूले त्यस्तो किसिमको चाहिँ जुन कसैले पिरो बनाउँछ भने कसैले नुनिलो, कसैले चाहिँ अमिलो बनाउँछ भने कसैले चाहिँ गुलियो, कसैले तितो त कसैले टर्रो। त यो स्वर विज्ञान र सूर्य विज्ञान, यो यति यो विज्ञान बुझेको मान्छेहरूले उनीहरूले यहाँ हातमा सुन्तला भने सुन्तला, स्याउ भने स्याउ, केरा भने केरा, नास्पति नास्पति उनीहरूले बनाइदिन सक्छन् यसरी पञ्चीकृत गरेर। केही समय अगाडि विशुद्ध देव नाम गरेका महासन्त हुनुहुन्थ्यो, उहाँले त्यसो गर्नुहुन्थ्यो। त्यो सम्भव छ। यो पञ्चीकृत गरेर जसरी कुन्तीले बिना पुरुष नै 6वटा सन्तान जन्माइन् तिनले चाहिँ। अब अहिले हामीले चाहिँ अहिले हाम्रो चाहिँ बुझाइमा त्यो चाहिँ एउटा दन्त्य कथा जस्तो लाग्छ हामीलाई चाहिँ। हाम्रो शरीरभित्र त्यहाँ यहाँ पुरुष पनि छ, स्त्री पनि छ, पुरुष हर्मोन्स पनि छ, स्त्री हर्मोन्स पनि छ हामीहरूको यहाँ चाहिँ। हाम्रो भित्र चाहिँ हाम्रो त्यहाँ नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, त्यहाँ स्त्री पनि छ, पुरुष पनि छ त्यहाँ।
अब यसलाई हामीले जोड्न जान्दैनौँ बस। यदि यसलाई हामीले जोड्न जान्यौँ भने अब जो हामी कल्पना पनि गर्न सक्दैनौँ त्यो हामी गर्न सक्छौँ। त्यो चाहिँ कसरी बन्यो त त्यो कसरी दुर्वासाले चाहिँ यो विज्ञान सिकाएका थिए कुन्तीलाई चाहिँ। दुर्वासा ऋषि अत्यन्त आध्यात्मिक क्षेत्रको निकै ठुलो वैज्ञानिक थिए उनी चाहिँ। त कुन्तीले यो अभ्यासमा चाहिँ प्रयोग नै गरेर देखाइदिन् तिनले चाहिँ। त्यो यो हामीहरूले चाहिँ यो जुन कुण्डलिनी विज्ञानको विषयमा हामीले यो अहिले त खालि एउटा सामान्य परिचय मात्रै दिन खोजिएको छ र खोजिएको हो। यो अलिकति मात्रै यसको केही परिचयात्मक केही हामीले बुझ्न सक्यौँ भने हामीलाई अहिले त्यो दुर्वासा, कुन्ती, द्रोणाचार्यले त यस्तो एउटा छोरा बनाए उनले अश्वत्थामा, जो अद्भुत शक्तिशाली थिए उनी चाहिँ। किनकि द्रोणाचार्य भनेको त योगको चाहिँ निकै ठुलो वैज्ञानिक थिए उनी चाहिँ। त यो हामीले कुण्डलिनी विज्ञानको विषयमा हामीले चाहिँ धेरै कुराहरू जान्न त र बुझ्न र सिक्न त हामीलाई निकै समय लाग्छ नै, तर कमसे कम अहिले हाम्रो आग्रह, अहिले हाम्रो प्रयास भनेको हामीले यो कुण्डलिनी चक्रद्वारा कमसेकम हामी निरोगी बनौँ, हामी रोगमुक्त बनौँ। हामीहरू यति मात्रै गर्नुको लागि हामीले यति धेरै धेरै जान्न र बुझ्नुको जरुरत त खास छैन, तैपनि केही परिचय दिन खोजेको मैले चाहिँ यस्तो पनि छ है यहाँ चाहिँ हुन्छ भनेर चाहिँ। र पहिला हामी रोगमुक्त त बनौँ, पहिला हामी निरोगी त बनौँ। अहिले यो कोरोना भाइरसको चाहिँ यो भूत यो यति भयभीत छ, यति डरलाग्दो अवस्था छ, आज बन्दी जीवन जिउन परिरहेको छ हामीलाई। यदि हामीले अलिकति मात्रै प्रतिरोध शक्तिको विकास हामीले कुण्डलिनीद्वारा विकास गर्न सक्यौँ भने हामी डरमुक्त भयमुक्त त हुन सक्थ्यौँ। अहिले कमसेकम यति त गरौँ हामीले, यति त हामी गर्न सक्छौँ, पक्कै सक्छौँ हामीहरूले।
भान्जीका कस्तो ठिक छ? भान्जीहरू ठिक छ?
र यो आग्रह र यो हामीहरूले चाहिँ अहिले हाम्रो यो प्रयत्न र यो प्रयास हाम्रो चाहिँ।
के भयो? अनि भुँडी फ्याँक्नु भयो त?
र आज
ए,
हाम्रो समय सकिसकेको छ।
भान्जीको नाम के हो?
समयले हामीलाई पर्खाउँदै पर्खाउँदैन।
फेरि ए,
हामी फेरि यस्तै विषय र विधा लिएर आउने नै छौँ। आजको लागि हामी बिदा हौँ।
अलिक दिन।
सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै ओम ओम ओम।